खरसाङ महकुमाका टुङ सन्त मेरिज समष्टिमा गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाका प्रतिनिधिहरूले एनआरसी अनि सीएए को विरोधमा एनआरसी अनि सीएए को विषयमा एक महत्वपूर्ण सभा सम्पन्न गरेको छ। सभा पश्चात उक्त पार्टीका सदस्यहरू सुवर्ण खाती अनि सोनाम वाङदी शेर्पाले पत्रकार सम्मेलन मार्फत यसरी बताएका छन्।
हामी यो टुङ सन्त मेरी समष्टिको यो गैरी गाउँमा हामीले एउटा सभा गऱ्यौँ, जो चाहिँ एउटा एनआरसी अनि सिएए र जुन एनपिआरको विषयमा है सभा हामीले गरेका छौँ। यो विषय चाहिँ एकदमै अब पार्टीको अहिले एउटा पार्टीले पनि एउटा भाइटल रूपमा यसलाई अब लिएर होइन, अब हाम्रो जाति अनि हाम्रो माटोको एउटा सुरक्षा अनि हाम्रो गोर्खा जातिलाई चाहिँ बचाउन हेतु जुन प्रकारले एउटा पार्टीले आफ्नो शिरमा लिएर जुन यो एउटा एनआरसी विषय लिएर आज यसरी गहनतापूर्वक यो मुद्दाहरूलाई अगाडि बढाइरहेको छ। यही मुताबिक हामीले केही दिन अगाडि गोर्खा जनमुक्ति मोर्चा हाम्रो पार्टीको अध्यक्ष महोदय अनि साथै हाम्रो केन्द्रीय शीर्ष नेतृत्वगणको अगुवाईमा एउटा सुकनाममा एउटा वर्कसप, एउटा ट्रेनिङ भएको थियो। अनि त्यो ट्रेनिङ मुताबिक चाहिँ हामीले एनआरसी विषयमा हाम्रो जति पनि साधारण जनताहरूलाई सजग दिलाउनको लागि भनेर चाहिँ उहाँहरूलाई एनआरसी बारे बताउनको लागि भनेर चाहिँ अब हामीलाई एउटा कतिवटा जिम्मेवारीहरू उहाँले दिनुभएको थियो। अनि त्यही जिम्मेवारी मुताबिक चाहिँ विशेष अब हामीले एउटा समष्टि स्तरीय एउटा यो एनआरसी अनि सिएए र यो जुन एनपिआरको लागि चाहिँ एउटा यो विषयमा चाहिँ अलिकति जान्ने, यो विषयमा स्टडी गर्ने व्यक्तित्वहरूलाई चाहिँ लिएर एउटा कमिटी गठन गर्ने अनि ती कमिटीहरूलाई चाहिँ एउटा जुन फिल्ड भिजिटको लागि पठाउने भन्ने जुन प्रकारको हामीलाई एउटा माथिबाट निर्देशन आएको थियो। अनि त्यही निर्देशन मुताबिक आज हामीले यो टुङ सन्त मेरी समष्टि अफिसमा चाहिँ एउटा सभा गरेर चाहिँ हामीले 29 जनाको टोली गठन गरेर चाहिँ हामीले एउटा कमिटी गठन गरेका छौँ।
चाहिँ आजको सभाद्वारा हामीले समष्टिको एउटा सभाद्वारा चाहिँ जुन चाहिँ टोली एउटा तयार गर्यौँ, यो टोली चाहिँ हाम्रो समष्टिको प्रत्येक प्रत्येक गाउँतिरबाटै लिएर प्रत्येक सदस्य एउटा है अलिकति यो विषयमा अलिकति अब गहन चिन्तन गर्ने व्यक्तिहरू लिएर नै यो टोली तयार गरेको छौँ। र यो टोलीको प्रथम काम चाहिँ के हुन्छ भनेदेखिलाई अब हामी अब गाउँ गाउँ पसेर चाहिँ तपाईँले यो टोलीले चाहिँ हाम्रो प्रत्येक मान्छेकोमा के कस्तो हामीलाई अब अहिले यो एनपिआर, के एनआरसी, एनपिआर र सिएएले कुन प्रकारले हामीलाई हेरिँदैछ भन्दाखेरि दस्तावेजको आधारमा हेरिँदैछ र हाम्रो मान्छेकोमा चाहिँ के कति दस्तावेज रहेछ भन्ने कुरा चाहिँ अब हामीले एउटा पार्टीगत रूपमा भए पनि एउटा जातिको लागि सर्वे, यो टोलीले चाहिँ एउटा सर्वे गर्ने है आउँदो दिनहरूमा, र हाम्रो मान्छेकोमा चाहिँ कति सिमिलर डकुमेन्ट्स भेटिन्छ या त कति डकुमेन्ट्स भेटिँदैन र त्यसको आधारमा भोलिको दिनमा हामीले अगाडि बढेर चाहिँ सरकारसँग है, भारत सरकारसँग चाहिँ कस्तो प्रकारले हामीले डिमान्ड राख्नुपर्ने यदि हामी नछोडिनेको लागि चाहिँ, र यही कुरा गर्नको लागि चाहिँ हामीले एउटा आज टोली तयार गऱ्यौँ है। र विशेष गरेर यो आजको यो गहन विषय नै थियो। अहिले तपाईँको देशभरि चलिरहेको विषय, हाम्रो मात्रै विषय होइन। र यो विषयलाई चाहिँ आज हामीले प्रत्येक मान्छेसँग, प्रत्येक मतलब एउटा गाउँ गाउँको एउटा तल्लो लेभलको नागरिकसम्म पुर्याउने हामीले एउटा जमर्को गरेका छौँ। आज हामी गोर्खा जनमुक्ति मोर्चा पार्टीको टुङ सेन्ट मेरी समष्टिद्वारा चाहिँ यसरी हामीले एउटा जमर्को गरेर चाहिँ एउटा टोली तयार गरेर चाहिँ आउँदो दिनहरूमा, आगामी दिनहरूमा चाहिँ यस विषयमाथि काम गर्ने हामीले एउटा जमर्को।